ग्रील तथा स्टील व्यवसायी महासंघ नेपालका अध्यक्ष मोहन कटुवालले नेपालमा अधिकांश उद्योगहरु न्यूनतम मापदण्ड पूरा नगरी सञ्चालनमा रहेकाले उद्योगहरुमा दुर्घटना बढेको बताउनुभयो। सरकारले व्यवसाय दर्ता गर्ने प्रक्रिया सरल नगरेको कारणले गर्दा पनि आफूखुसी व्यवसाय सञ्चालन गर्ने गरेको हुँदा ग्रील तथा स्टीलजन्य व्यवसायमा दुर्घटना बढेको व्यवसायीहरूले बताएका छन्। बिहिबार काठमाडौँमा श्रम तथा रोजगार मन्त्रालयले आयोजना गरेको ग्रील तथा स्टील उद्योगहरुमा कार्यरत कामदार कर्मचारीहरूको लागि ३ दिने तालिम कार्यक्रममा बोल्दै महासंघका अध्यक्ष कटुवालले वर्षेनी ग्रीलजन्य उद्योग व्यवसायमा ५ जना भन्दा बढी मजदुरले असुरक्षित तरिकाले काम गर्दा ज्यान गुमाउनु परेको खुलासा गर्नुभयो।
न्यूनतम आधारभूत मापदण्डहरू पुरा गरेर उद्योगहरू सञ्चालन गरिरहेको अवस्था छैन। यसको पछाडिको कारण सरकारले यो व्यवसायलाई सहज तरिकाले दर्ता नगर्ने, आवश्यकता अनुसार माग पूर्ति नगर्दा आफू खुसी उद्योगहरू सञ्चालन हुने र ती उद्योग सञ्चालन हुँदाखेरि न्यूनतम मापदण्ड पुरा नगरिकन चल्छ चलाउने हिसाबले नै उद्योगहरू स्थापना भएकोले गर्दा ती सामान्य ज्ञानको अभावको कारण त्यो उद्योगहरूमा दुर्घटनाहरू प्रत्येक वर्ष बढिरहेको छ।
सरकारले सञ्चालन गरेको व्यवसायजन्य सुरक्षा र स्वास्थ्य सम्बन्धी तालिमबाट व्यवसायी तथा श्रमिकहरूको लागि लाभान्वित भएको आयोजकले जनाएको छ। यस्ता तालिमहरूले उद्योग व्यवसायलाई व्यवस्थित गर्न समेत सहयोग पुग्ने आयोजकले जनाएको छ। व्यवसायजन्य सुरक्षा तथा व्यवसाय सम्बन्धी पर्याप्त ज्ञानको कमीको कारणले गर्दा पनि सुरक्षाको साधन प्रयोग नगर्नाले हरेक वर्ष दुर्घटना बढिरहेको व्यवसायीहरूले स्वीकार गरेका छन्।